प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमा संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन। हाम फाल्नु पर्यो भन्दैछौँ हामीले, छोटोमा भन्दाखेरि राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ, जे पर्ला पर्ला। हरेक कुराको समय हुन्छ, त्यो ठिक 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 समयमा म चाहिँ ठिक्क समय आइराखेको हो कि जस्तो लागिरहेको छ।
ल सम्पूर्ण मित्रहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु किराँती अरविन्द भ्लगमा। र यति बेला भने म यहाँ माथि श्रम संस्कृति पार्क गोर्खा चौतारीको यो भवनमा आइसकेको छु र यहाँनिर चाहिँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो इन्डियन भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भूपू हुनुहुन्छ। र उहाँहरूसँग चाहिँ आज मेयर साहबको केही कुराहरू, कुराकानीहरू, केही भेटघाट कार्यक्रम रहने हुँदाखेरि
अब सरहरू कमान गार्डतिर को को बसेको रहेछौँ, पछाडि गएर हामी उभिनुपर्छ।
केही क्षण पछाडि हाम्रो मेयर साहब आउनुभए पछाडि,
कमान गार्डकोहरू त भर्खर आइपुग्दो रहेछ हाम्रो भाइहरू।
मेयर साहब आउनु भइसके पछाडि कार्यक्रम स्टार्ट हुन्छ र यति बेला सम्पूर्ण हाम्रो भूपू लाउरेहरू चाहिँ आइराख्नु भएको छ र उपस्थित भइराख्नु भएको छ यति बेला। ल यति बेला हाम्रो मेयर साहब आइसक्नु भएको छ।
ल सबैजना उठेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई तालीको साथ स्वागत गर्न चाहन्छौँ। हस् त, ल धन्यवाद। आज हाम्रो यस युनाइटिङ गोर्खा चौतारीमा, यो युनाइटिङ गोर्खा चौतारीको नम्बरी हटभित्र आज हाम्रो धरानको मेयर साहब यहाँ पार्नु भइसक्नु भएको छ।
आज हाम्रो मेयर साहब आइसक्नु भएको छ यहाँ।
बनाउने कि नबनाउने, होइन, कस्तो अर्थतन्त्र चलाउने, चलाउने कि नचलाउने, के गर्ने त भन्ने निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। त्यसले गर्दाखेरि अब देशको निर्णय गर्ने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ भन्ने प्रयत्न हामी अब गर्छौँ, छिट्टै गरिरहेका छौँ। इनफ्याक्ट तपाईँहरूसँग भेट्नुको उद्देश्य त्यही हो। हरेक मान्छे जो जस्तो छ त्यसले त्यस्तै बनाउनु खोज्छ अरूले। हामी जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने त्यसले जाँड खाउँ भन्छ, जुवा खेल्ने मान्छेको सङ्गत गरौँ भने त्यसले जुवा खेलौँ भन्छ। त्यस्तै हर्क साम्पाङ यो देश बनाउन खोज्ने मान्छे तपाईँलाई पनि यो देश बनाउन भन्छ। म एक्लैले गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई धेरै पहिला पनि भन्या हो, होइन, डाइरेक्टली इन्डाइरेक्टली, बुझ्ने गरी नबुझ्ने गरी आज चाहिँ मैले तपाईँहरूलाई सर्लक्क राखिदिन्छु। र त्यो निर्णय गर्ने ठाउँमा, होइन, यो देशको पोलिसी बनाउने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ, होइन। हामी काम गर्ने मान्छे, तपाईँहरूबाट थुप्रै कुराहरू मैले सिकेको छु, थुप्रै कुराहरू सिक्न सकिन्छ एउटा लाउरेबाट। नम्बर एकमा कसरी अनुशासित बन्नुपर्ने रहेछ भन्ने सिक्न सकिन्छ, दुईमा कसरी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्न सकिन्छ होला, है। धेरै कुराहरू तपाईँहरूबाट सिक्न सकिन्छ। अब यो गोर्खा चौतारीको निर्माण पनि तपाईँहरूले गरेर देखाउनु भयो, अरूले भए गर्दैन थियो, होइन। सरकारी बजेट लिएर खाने, भ्रष्टाचार गर्ने, 1 करोड छुट्यायो भने 60 लाख खाने बाँडेर, होइन, 40 लाखको यसो गरे जस्तो देखिने, अनि त्यसकै नाममा फेरि अर्कोचोटि पैसा माग्ने भन्ने खालको गतिविधि सायद हुन्थ्यो होला। तर लाउरेले बनाएर देखायो, होइन। हो। अब तपाईँहरू जस्ता मान्छेहरूले यो देश बनाउने कुरामा पनि ध्यान दिनुपर्छ। गोर्खा चौतारी बनाउने कुरामा ध्यान दिए जस्तै यो देश पनि यस्तै गोर्खा चौतारी जस्तै भव्य, होइन, हेर्दाखेरि मनोमोहक, आकर्षक, है, राम्रो खालको चिटिक्क परेको भव्य टाइपको यो देश बनाउन तपाईँहरूले, होइन, अभियानमा आफ्नो भूमिका खेल्नुपर्छ भन्छु म चाहिँ। र अब हामी त्यसरी जान्छौँ, अगाडि बढिरहेछौँ, बढ्न खोजिरहेछौँ। अब तपाईँहरूको साथ सहयोग समर्थनदेखि लिएर सहभागिता, नेतृत्व सबथोकको खाँचो छ, त्यो गर्नुपर्छ। हामी छोटो नोटिसमा भेला भयौँ, होइन। यो नोटिस छोटो थियो। हाम्रो ज्ञानजी लगायत जो जतिले कलिङ लिडिङ रोल खेल्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीले सिङ्गापुर हेरेर आयौँ, हामीले युके हेरेर आयौँ, हामीले विभिन्न देशहरू हेरेर आयौँ, इन्डिया हेरेर आयौँ, विभिन्न हेरेर आयौँ है। हामी हाम्रो देशमा हेरिरहेछौँ। अब के गर्ने त होइन? म चाहिँ अगाडि अब बढ्नु पर्यो भनेर भन्दैछु। ब्रिटिस भूतपूर्व सैनिक, इन्डियनहरू पनि हुनुहुन्छ होला, इन्डियन भूतपूर्व सैनिकहरू होइन लगायत अरू सिङ्गापुर लगायतका एक्स पर्सनल हुनुहुन्छ होला। मैले यहाँहरूलाई बोलाएँ, देश बनाउने अभियानमा बोलाएँ होइन। अब लाग्नुपर्छ, धरान मात्रै बनाइराखेर हुँदैन होइन। धरान बनाउनुपर्छ नम्बर 1मा, तर धरान मात्रै बनाइराखेर हुँदैन। हामी सबैजनाले सकारात्मक भूमिकाका साथ अगाडि बढ्नुपर्छ। छोटोमा भन्दाखेरि राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछ, जे पर्ला पर्ला होइन, जे पर्ला पर्ला। अब तपाईँहरूले पनि विचार गर्नुपर्छ होला। थुप्रैलाई साथ दियौँ हामीले, थुप्रै थुप्रैको पछाडि लाग्यौँ होइन, थुप्रैको पछाडि लाग्यौँ। कहिले हामीलाई के गरायो, कहिले हामीलाई के गरायो, कहिले के भयो, कहिले के भयो, त्यो सबै कुरा भनेर साथ दिन्छ। हामीले सानसानो नमुनाहरू त देखाइरहेछौँ, त्यो नमुनाले मात्रै त हुँदैन तर होइन। फिल्मको पनि ट्रेलर भन्छ नि, ट्रेलर र मुभी। अब ट्रेलर मात्रै हामीले हेरिराख्ने कि पुरै मुभी पनि हेर्ने कि, त्यो मुभी कसले देखाउने हो, हामी मिलेर देखाउने कि भने जस्तो अब के गर्ने, प्रश्नै पर्छ प्रश्न। त्यो प्रश्नको उत्तर पनि हामीसँगै छ। फेरि गर्ने हो भने गरौँ। सिधै कुरा मैले तपाईँहरूलाई भने हामी राजनीतिक दल दर्ता गर्छौँ। अब राजनीतिक दल दर्ता गर्छौँ। स्थानीय राजनीतिमा हामी अब सीमित भएर बस्दैनौँ। हाम्रो विचारले राष्ट्रियता होइन बोक्ने विचार छ हाम्रो, त्यो विचारले राष्ट्रिय राजनीति गर्छ। अब त्यसमा मैले तपाईँहरूलाई बोलाइराखेको छु। सिधै कुरा, हामी ढाँट्न जान्दैनौँ, जे बोल्छौँ गरेर देखाउँछौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। त्यो खालको स्वभाव हामी सबैमा छ। म पनि तपाईँहरू जस्तै हो, तपाईँ पनि म जस्तै हो। त्यसले गर्दा अब हामी खालि अर्काको झोला बोकेर, अर्कालाई नेता ठानेर, उसको घुट्टा खुट्टा ढोगेर बार बार चाहिँ चुनावमा धोका होइन खाएर हामी अब बस्दैनौँ। हामीसँगै छ विचार। जो मान्छे राजनीति गर्छु भनेर बसेको छ नेपालमा, उनीहरूभन्दा धेरै गुणा राम्रो विचार छ हामीसँग, धेरै गुणा राम्रो अभिव्यक्ति छ, धेरै गुणा राम्रो भिजन छ है, र धेरै गुणा राम्रो मिसन छ। हामी गरेर देखाउन सक्छौँ। अब धेरै ढाँटी नमाग्ने क्या, धोका नखाने। अब तपाईँहरूले पनि धोका खानु मन छैन भने होइन, छ भने त अब खाइराख्नु के छ र, बसेर धोका खानु, उठेर धोका खानु, सुतेर धोका खानु, जसरी खान्छ खानु। तपाईँहरूलाई पनि धोका खानु मन छैन भने चाहिँ अब चाहिँ समयले बोलायो तपाईँहरूलाई, समयले बोलायो। अब भ्रष्टाचार धेरै भयो देशमा अहिले, त्यो नहोस् भन्न खातिर अब तपाईँ हामी अगाडि बढ्नुपर्छ होला। तपाईँहरू जस्तो इमान्दार मान्छे होइन, जसले चाहिँ आफ्नै पैसाले गोर्खा चौतारी निर्माण गर्यो, त्यो खालको मान्छेहरू अगाडि आउनुपर्छ होला। के आउनु पर्दैन हो? हो होइन। राज्यको ढुकुटी सिद्ध्याएर 1 लाखको काम गर्दा 50,000 मात्रै लगानी गर्ने, 50,000 बाँडेर खाने, हिनामिना गर्ने, कमसलभन्दा कमसल सामग्री लगाउने, त्यो खालको चलनको अन्त्य गरेर होइन गुणस्तरीय काम गर्नुपर्छ भन्ने खालको मान्छेहरूले देश चलाउनुपर्छ। अब हामीले सबैजनाले राजनीति अध्ययन गर्ने, अब यो देशमा कस्ता दलहरू छन्, ती दलहरूले के के चाहेका छन्, उनीहरूको एजेन्डा के के हुन्, उनीहरूले हिजो के बोले, आज के गरे, गरे गरेनन् होइन, यी सबै कुरा अध्ययन गर्नका लागि अब हामी अध्ययनशील बन्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। हरेक कुराको समय हुन्छ, त्यो ठिक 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 समयमा म चाहिँ ठिक्क समय आइराखेको हो कि जस्तो लागिरहेछ अहिले क्या।
जनतालाई विकल्प पनि चाहिएको छ नि त, विकल्पै छैन होइन। अनि के गर्ने, कहाँ भोट हाल्ने भन्दा त्यहाँ त्यही पुरानोमै हालौँ, अब के गर्नु त, छैन त विकल्प होइन। एउटा चोर उठेको छ, अर्को गुन्डा उठेको छ, अर्को ठग उठेको छ, अर्को बलात्कारी उठेको छ। अब उठ्ने सबै त्यो खालको छ, अब कुन चाहिँमा हाल्ने त होइन। अब गति फटालाई नै भोट हालेर आउनुपर्ने बाध्यता चाहिँ अहिले नेपाली नागरिकको छ। त्यसले गर्दा एउटा असल विकल्पको रूपमा हामी अगाडि उदयमान हुने हो कि भन्ने प्रश्न पनि म राख्न चाहन्छु। अब यो मैले मात्रै रहर गरेर हुने कुरा चाहिँ होइन, तर मैले चाहिँ डिसिजन गरेँ, अब म अगाडि बढ्छु नै, बढी नै सकेँ। अब म एक्लै बढेर हुनेवाला पनि केही पनि होइन, तर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भनिरहँदाखेरि चाहिँ अब हामीले यो सोच्ने बेला आयो।
मलाई अत्यन्त खुसी लाग्यो र म भुपुको सुषमा चाहिँ आउन आफै एकदम खुसी, एकदम उत्सुकता भएर आएँ र यहाँ पनि अब मेयर साहबजीलाई देख्न पाउँदा साह्रै खुसी लाग्यो मलाई। मेयर साहबजीसँग म कसरी प्रभावित भएँ भन्दाखेरि मेयर साहबजीले एउटै युट्युबहरूमा त्यो मेसेजहरू दिनुभएको थियो कि जसले ऋण लिएर देश चलाउँछ भने त्यसले कुर्सी छोडिदियो हुन्छ, हामी चलाउँछौँ भन्नुभयो। त्यो शब्दमा म यति प्रभावित भएको छु, यति प्रभावित भएको छु, म सरको एकदम फ्यान हो। सरले कुनै पनि सङ्गठन खोल्नुभयो भने त्यसमा म आबद्ध हुन चाहन्छु। म यही भन्न चाहन्छु सर, धन्यवाद। मेरो नाम जयलाल गैरे, थरथर ज्यार हलदार जयलाल गैरे मेरो नाम हो। म नवलपुर देवचुली नगरपालिका रजर 16बाट यहाँ आएको छु सर। धन्यवाद सर।
सरले मेरो कुरा सुन्नु भएको रहेछ, उहाँलाई मन परेछ। एउटा चाहिँ चासो चिन्ता लिइराख्नु भएको छ हाम्रो सरले। मैले दोस्रो व्यक्तिको उत्तरबाट सुरु गरेँ। अब सामाजिक सञ्जालमा एउटा समर्थनको लहर छ, त्यो समर्थनको लहरलाई हामीले सङ्गठनमा रूपान्तरण गर्नुपर्छ है। सङ्गठनमा रूपान्तरण गर्नका लागि हामीले एउटा सङ्गठन दर्ता गर्नुपर्छ, जसको एउटा नाम हुन्छ, चुनाव चिन्ह हुन्छ होइन। त्यो गरिसकेपछि मात्रै व्यवस्थित तरिकाले हामीले मान्छेलाई सङ्गठित गर्न सक्छौँ। एउटा विधि विधानले बाँधेर हुरेर हामीलाई। अर्को कुरा, अब हामीले एकल निर्णय गरे जस्तो हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ भन्ने कुराहरू जुन छ तपाईँको, त्यो सङ्गठन व्यवस्थापनको हिसाबले हो। तर भिजनको हिसाबले चाहिँ म मेरो भिजनमा लैजान्छु तपाईँहरूलाई, किनभने सबै मान्छेसँग भिजन हुँदैन। कुरा बुझ्नु भएन? डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको हुन्छ। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेडेटार जाउँ भन्छु, मैले तपाईँलाई भेडेटार लानुपर्छ, तर तपाईँले कहाँ जाने हो भनेर मैले सोधेँ भने तपाईँले तालतल्याया जाउँ भन्नुहुन्छ। अर्कोलाई सोध्यो भने होइन, उसले चाहिँ उता त्यो अरे सिमसार हेर्न जाउँ भन्नुहुन्छ, बेतना। त्यसले गर्दाखेरि भिजन एकजनाको हुन्छ। यो देश बनाउने भिजन चाहिँ मसँग छ जस्तो मलाई चाहिँ लाग्छ है, छ जस्तो लाग्छ मलाई चाहिँ। विधिको बारेमा भनौँ न, स्ट्रेटेजीको बारेमा हामी क्लियर छौँ होइन। अब त्यसलाई कसरी प्राप्त गर्ने भन्ने टेक्निकल पाटोमा हामी छलफल गर्छौँ। जस्तै यो गोर्खा चौतारी बनाउने भन्ने निर्णय होइन थियो, कसरी बनाउने भन्दाखेरि यो निर्णय गर्ने मान्छेले गोर्खा चौतारी बनाएन। फेरि यहाँ कुरा बुझ्नुहोस् है, राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँको हेर्नु न, यो जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय गऱ्यौँ हामीले होइन, पहिला त्यो राजनीतिक निर्णय हो। तर निर्णय गर्ने मान्छेले बनाए त यो फलाइचाहरू सबै बनाएन, या त वेल्डरहरूले बनायो, अझै त्यहाँनिर तपाईँको सिकर्मी डकर्मीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू होइन, इन्जिनियर लागिरहेछ। त्यसले गर्दाखेरि त्यो टेक्निकल पाटोमा छलफल हुनसक्छ, तर हाम्रो स्ट्रेटेजिक पाटोहरूमा चाहिँ छलफल हुँदै हुँदैन भन्ने कुरा त होइन, हुन्छ तर थोरै हुन्छ। र अर्को कुरा जहाँसम्म उहाँ सरले भन्नुभयो हामी विदेशी ऋण लिँदैनौँ भन्ने कुरा, होइन, लिँदैनौँ नै विदेशी ऋण, बरु विकास हुँदैन भने नहोस् है, विदेशी ऋण होइन। किन इज्जत धेरै हाम्रो चाहिँ त्यसरी गयो त भन्दाखेरि हामी ऋण मात्रै लिएर बसेका छौँ होइन, हाम्रो त इज्जत छैन अन्तर्राष्ट्रिय स्तरमा, देशै लिलाम हुन आँटिसक्यो। त्यसले गर्दा हामी विकास गर्छौँ त पाखुराको दमबाट गर्छौँ, हामी आफै पसिना बगाउँछौँ है। यति उर्वरा माटोमा हामी फुलाउँछौँ, फलाउँछौँ, उत्पादन गर्छौँ र त्यसरी बाँच्छौँ। अरूले दिएको टुक्रामा हामी रमाउँदैनौँ है। यो त्यो नै वान अफ our agenda, हाम्रो एजेन्डाहरूमध्येको एउटा हो र यसरी हामी अगाडि बढ्छौँ। थुप्रै कुराहरू छन् अरू पनि। मैले अघि यहाँहरूलाई फेरि पनि भने, राजनीति गर्ने मान्छेले के गर्ने र किन गर्ने भन्ने मात्रै निर्णय गर्छ, कसरी गर्ने भनेर त्यो प्राविधिक विषय हो होइन। गोर्खा चौतारी बनाउने किन बनाउने, बनाउने किन बनाउने भन्ने कारण मात्रै निर्णय गर्ने मान्छेले दिन्छ, तर बनाउनु चाहिँ यो भाइहरूले बनाएको है होइन, सिकर्मी डकर्मी लेबरले बनाएको हो नि त, त्यो चिज हो। त्यसले गर्दा त्यो कुरामा हामी प्रष्ट हुनु जरुरी छ। राजनीतिक मार्गदर्शन म दिन्छु तपाईँहरूलाई होइन, यो विषयमा म तपाईँहरूसँग 6 महिना 1 वर्ष कति हो बहस गर्न तयार छु। अरूको पनि सुन्नुहोस् भिजन, अरूको पनि सुन्नुहोस्, प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमा संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन है। केपी ओलीले पनि सक्दैन, तपाईँको छैन शेरबहादुर देउवाले पनि सक्दैन, रवि लामिछाने पनि छैन, भिजनै छैन उहाँहरूसँग। त्यसो भन्दा घमण्ड गर्यो भन्नु होला, पछि थाहा हुन्छ मैले भनेको कुरा। उहाँहरूसँग भिजन नै छैन। लोकप्रियता छ, रवि लामिछानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा यता, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने होइन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनुलाई भिजन सम्झाएको छ साथीहरूले, बुझ्नुभयो नि, त्यो भिजन होइन। कुरा बुझ्नुभयो नि, विदेशी ऋण लिएर भवन बनाउनु, के अरे होइन, टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ सापट्टि लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भनेको जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन। यो देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँहरूको। मलाई मुद्दा लगाइदिएको होइन, माया धरानी साबुन खोल्छु भन्दा अहिले बेसार चलिरहेछ नि हाम्रो, छैन, त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँहरूको भिजन त्यो खालको छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँहरूसँग भिजन छैन। जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन। त्यसले गर्दा जति पनि मान्छेलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूसँग भिजन छैन। म लेखेरै दिन्छु, छैन नै, बिल्कुलै केही छैन है। त्यसले गर्दाखेरि भिजन बिनाको मान्छेलाई नेता बनेको कारणले देश पछि पर्यो है। जिरोबाट सुरु गरेर अगाडि बढ्नुपर्छ हामी, जिरो है। कतिले मलाई खिसी टिउरी गर्नुभयो, भिजन त यहाँ हेर्नु न, यो बिरुवाहरू रोपेको मैले यहीँ हेर्दा हुन्छ भिजन। उहाँहरूको लागि त फेरि केही होइन, यो यस्तो पनि हुन्छ है। बाटो पनि बनाउनुपर्छ त 10 लेनको एडिबीबाट ऋण लिएर भन्नुहुन्छ। यो जे देख्दै हुनुहुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। तेरो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यही हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ, तपाईँहरूलाई मैले योगदान गर्नका लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई, होइन? तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै छ। शक्ति छ नि त जनतामा, छैन? त्यही बुझेको छैन। तपाईँहरूलाई त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकेले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर भने। अनि तपाईँहरू पनि यो के हो त हौ बा, त्यस्तै पो हो कि के हो भनेर बियर खानु थाल्नु भएको थियो, हो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु त के अरे हिजो खानुहुन्थ्यो होला, अहिले पनि खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ। बरु पसिना बगाउन थाल्नुभयो तपाईँहरूले, होइन? ऊ त्यहाँ हाम्रो काजीमान दाई यता आउनु त अलिकति त्यहाँ यसरी अरूले पनि उठिदिनुहोस्, उठिदिनुहोस् दाइ, है? 88 वर्षको होइन भूपू सैनिक है, 88 वर्षको भूपू सैनिक, बस्नु दाजु, बस्नु न है। उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ है। श्रमदानको कल्चर ल्याएँ नि त मैले, होइन? कहिले शनिबार आउँछ र श्रमबार आउँछ र काम गर्नु जाउँ भइराखेको छ तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेरटार जाउँ, होइन? भेरटार जाँदाखेरि थोरै पनि 10,000 पैसा त बोक्नु पर्यो होला, होइन? आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको, है। आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुराको तपाईँको चाहिँ सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको हुन्थ्यो, हुन्थ्यो त, हुँदै हुँदैन है। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न है, तपाईँको ल है बाउबाजेको नाममा, स्वर्गवासीको नाममा गर्नुहोस् है भनेर त्यस्तो भनी भनी यो बिरुवाहरू पनि सबै त्यसरी नै रोप्नु भएको छ है। कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो मान्छेहरूको नाममा रोपेको श्रमदाताहरूले बिरुवा। फलैँचापछि नाम हेर्नुहोस् त्यहाँ, होइन? आफ्नो बाजेको नाममा, बोजूको नाममा, के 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 एउटा आफ्नो आफ्नो नाममा गर्दाखेरि त सबै पार्कै बनिहाल्यो त नि, बनेन? अनि यो चाहिँ भिजन होइन अरे, एडिबीबाट लोन लिएर, वर्ल्ड ब्याङ्कबाट लोन लिएर, होइन, ऋण लिएर, विदेशी ऋण लिएर बाटो बनाउनु चाहिँ भिजन अरे। त्यस्तो पनि हुन्छ है। अनि जनताको घर सबै भत्काइदिनु पनि फेरि भिजन अरे। भानुचोकको त्यो तपाईँको बाटोको सबै घर रोका गरेर राखेको छ। छिटो घर बनाउँछ, के अरे बाटो बनाउँछ भने बनाउनु त भन्दा बनाउँदैन फेरि। त्यो चाहिँ भिजन अरे छैन। जे जतिलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूलाई त मैले सबै टेस्ट गरिसकेँ, उहाँहरूको केही पनि भिजन छैन है। यहाँ हेर्नुहोस् न, भिजन त यस्तो पो हुन्छ त। हिजो यहाँ के थियो? केही थिएन, गुहे घारी थियो, गुहे घारी है। यो गुहे घारीमा हेर्नु त मजा मजाको फलफुलको बिरुवाहरू फुलिसक्यो, फलिसक्यो है। पचासौँ वर्ष यहाँनिर चाहिँ तपाईँको होइन फलफुल फुल्छ, फल्छ। भोलि चराचुरुङ्गी बाँदरदेखि लिएर वन्यजन्तु, मान्छे मात्रै बाँचेर हुन्छ संसारमा भन्नु त? खोइ चराहरू कता गयो है? खोइ त तपाईँको चाहिँ नि स्याल कराएको सुनिँदैन त हिजो आज। त्यो स्याललाई बचाउनु चाहिँ विकास होइन भनेको। दुम्सी कहाँ छ आज? खोइ मृग कता गयो? मान्छे मात्रै बाँच्नु त हामी। प्रकृतिको संरक्षण गर्नु चाहिँ भिजन होइन अरे। ए पाखे हेर डोको बोकेर हिँडेको छ खुकुरी भिरेर भन्छ मलाई है। देशमा बनेको डोकै छ कि त्यो नबोकेर के बोक्नु त भनेर भनेको, फेरि अर्को हाँस्छ। हाम्रो बोकेको, हाम्रो भनेको त डोको मात्रै हो, के बोक्नु अरू? अरू केही बनाउनु सक्यौँ? त्यो ट्र्याक्टर हामीले बनाएको हो, टेम्पो हामीले बनाएको हो भन्नु त केमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्ने भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो त्यो। हाम्रो के छ यहाँ होइन? अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे अरे। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज है? उद्योगहरू खोलौँ न भन्दाखेरि ए मुद्दा लगाउँछ। त्यो महाधरानी बेसार त दर्तै दिएन यिनीहरूले, मैले जबरजस्ती आफै दर्ता गरेर नगरपालिकाबाट चलाइरहेको छु, जे गर्छस् गर ल भनेर। सांसदहरूले विरोध गरिराख्नु भएको छ, हेर्नु न, मन्त्रीहरूले विरोध गरिराख्नु भएको छ, लाज हुँदैन है? कमसेकम त्यहाँनिर दसौँजना बिसौँजना मान्छेले रोजगारी पाइसक्यो आज। त्यो चाहिँ भिजन होइन अरे मेरो, होइन? अनि फोटो राख्यो भन्छ, फोटो त राख्नु त पर्छ त है। फोटो मात्रै के, त्यहाँ शालिगै राखिरहेको मैले। भिजन भएको मान्छेको फोटो राख्नु पर्दैन, हावाको मान्छेहरूको फोटो राख्ने होइन? उहाँहरूको पनि भिजन छ भने राखौँ नि त फोटो, उत्पादन गरौँ। अब साबुन पनि चलाउँछौँ हामी, त्यो पनि दर्ता दिँदैन। अब यहीँबाट भने आफै दर्ता गरेर चलाउँछु, जेसुकै गर्नुहोस्, हेर्छु म, हेर्छु म।
है, हेर्छु। त्यसले गर्दा मैले भन्दैछु होइन, जसलाई हामीले नेता सम्झेर आजसम्म हिँड्यौँ होला ती विभिन्न दलमा, छोडिदिनुहोस्, उहाँको भिजन केही पनि छैन, केही छँदै नै छैन, भुत्ला भिजन छैन ल है, केही छैन उहाँको। भाषण चाहिँ गर्छ, यहाँ एउटा भाषण गर्छ, भानुचोकमा गएर अर्को गर्छ फेरि। तर मेरो भाषण सुन्नुहोस् न, आजभन्दा तपाईँको 10 वर्ष पहिले मैले भनेको कुरै आज पनि भन्दैछु, त्यही कुरा छ आज पनि, होइन? म चुनावमा मैले भोटमा आएको अब 4 वर्ष हुन आँट्यो, 3-4 वर्ष। त्यतिखेर के भनेको थिएँ, स्थानीय उत्पादनलाई होइन बढावा दिनुपर्छ, उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ। खोलेँ कि खोलिनँ मैले भन्नु त, है? अब साबुन पनि चल्छ हाम्रो, बोलेको कुरा पुर्याउनु पर्यो नि त। जलाधारको संरक्षण गर्छु भनेको थिएँ, संरक्षण गरेको छ कि छैन, है? 20-25 लाख त बिरुवा रोपेका छौँ यहाँ, तपाईँहरू त यति मात्रै आउनु भएको छ, यो त यति मात्रै कहाँ हो श्रम संस्कृति क्षेत्र, यो होइन, कति छ कति छ माथि, होइन? यहाँनिर म आउँदा के थियो, ए सयौँ भारी दाउरा लान्थ्यो, यत्तिकै दाउरा जान्थ्यो यहाँ। अहिले मैले पात पनि टिप्न दिएको छैन, संरक्षण गरिनँ जलाधारको, गर्यो गरेन? खोलाभरि मान्छेको अन्डरवेयरहरू भेटिन्थ्यो है, गुमुत हुन्थ्यो यतैभरि। अहिले प्रहरी लगाएर चाहिँ सफा छ कि छैन हाम्रो जलाधार? यस्ता कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। भन्नुको मतलब मैले यति लामो कुरा किन गर्न आवश्यक भयो भने भिजनको कुरा गर्दा, होइन, भिजनको कुरा गर्दा थुप्रै थुप्रै छन्, यति मात्रै होइन। त्यो श्रम संस्कृति पार्कमा बसेको कारणले यहीँको विशेष चाहिँ नि होइन सन्दर्भलाई मैले उठान गरेर केही कुरा भने है। यहाँ आज तपाईँले हेर्नुहुन्छ, विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। जस्तै मुकुमलुङको कुरा मैले अस्ति पनि गरेको थिएँ, फेरि गरेँ। मुकुमलुङमा मान्छे मारी मारी गोली हानी हानी केबल कार लानुलाई विकास भनिँदैन है। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो श्रम संस्कृति पार्क तपाईँलाई तपाईँको जस्तो लाग्छ? लाग्छ। त्यो गोर्खा चौतारी मैले बनाएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हो, त्यस्तो अपनत्व हुनु पर्यो है। हिँडेको गल्ली पनि मेरै जस्तो लाग्नु पर्यो, बगिरहेको खोला पनि मेरै जस्तो लाग्नु पर्यो, होइन? हो कि न भन्नु न? पाखा पनि मेरै जस्तो लाग्नु पर्यो, तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो, र न यो देश मेरो हो भन्ने मलाई लाग्छ, होइन र? जतै गयो बिरानो, जतै गयो तपाईँको चाहिँ नि हेला, जतै गयो होचो भयो भने मान्छेलाई विकास भन्ने लाग्दैन।